नमस्कार साथीहरू, आज पुस 12 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै साप्ताहिक रूपमा नेप्सेको अवस्थालाई विश्लेषण गर्दा विकली चार्टबाट नेप्सेको अवस्था के देखिन्छ, यो हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका कम्पनीहरूको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै नेपालको शेयर बजारमा लिस्टेड फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न फाइनान्स कम्पनीहरूको फर्स्ट क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो र फाइनान्स सेक्टरको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ र यो सेक्टर अन्तर्गतको आइसिएफसी फाइनान्स कम्पनीलाई विभिन्न प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो शनिबारीय भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा तपाईलाई जानकारी गराउने जमर्को गरेका छौँ। नेप्से यो साता 29.16 अङ्कले घटेर 1.12% घटेर यस्तो प्रकारको क्यान्डल, बेरिस क्यान्डल फर्मेसन गरेको छ र यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन अनि यो लो र यो रेड क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको लाइनलाई लगेर त्यहाँ जोड्दाखेरि एउटा पिनेट प्याटर्न बनेको छ। अब यो रेसिस्टेन्ट ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो, कम्तीमा नेप्से आउने हप्ता 2685 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने बजार 3000 को लाइनमा जान सक्छ। यदि आउने हप्ता पनि बजार घट्यो भने यो सपोर्टको लाइन एउटा सपोर्ट हुनेछ, यो ट्रेन्ड लाइन। त्यस पछाडि बजारको स्ट्रङ सपोर्ट भनेको यो कता देखिन्छ त भन्दाखेरि 2440 देखि 2515 मा साप्ताहिक रूपमा बजारको सपोर्ट देखिन्छ र जहाँनिर 0.5 को पोइन्ट पनि फिबोनाचीको एउटा लोबाट एउटा हाईमा पुगेर खट्दाखेरि 50% को रिट्रेस लिन्छ भन्ने हामीले पढ्ने गर्छौँ। यो 50% भनेको 2517.03 मा पर्दो रहेछ। यस अवस्था साप्ताहिक रूपमा नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राख्न चाहे। पिभोटको बेसलाइन साप्ताहिक रूपमा 2523 तिर पर्दो रहेछ। बेसलाइन पनि स्ट्रङ सपोर्टको रूपमा काम गरिराखेको हुन्छ भने EMA 100 डेजको लाइन पनि त्यतैतिर 2536.03 मा पर्दो रहेछ। यो लेभल एकदमै स्ट्रङ के छ भन्दा सपोर्ट छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी मुभिङ एभरेजको लाइन पनि त्यही 2528 तिर पर्दो रहेछ। यसरी हरेक इन्डिकेटरबाट हेर्दाखेरि यो लेभल 2500 को लेभल भनेको साप्ताहिक रूपमा एकदमै स्ट्रङ सपोर्ट छ भनेर हामीले बुझ्नु पर्यो। र यो साता भोल्युम सेलिङको भोल्युम छ तर भोल्युम ड्राई बनेको छ, भोल्युम घटेको छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट नेप्सेको विश्लेषण गरिसकेपछि यता चुकुलको सपोर्ट पनि त्यतैतिर पर्दो रहेछ। रेसिस्टेन्ट फेरि 2632 देखि 2694 तिर यो चुकुलले साप्ताहिक रूपमा रेसिस्टेन्ट देखाएको छ भने साप्ताहिक रूपमा बोलिन्जर ब्यान्ड अलिकति खुम्चिन सुरु गरेको छ। यहाँ केही समय साइडवेज चलेर अनि एउटा ब्लास्ट भएको थियो, त्यसपछि निरन्तर रूपमा घट्यो र अहिले केही यो खुम्चँदै गइराखेको छ। अप्पर ब्यान्ड तलतिर आइराखेको छ, लोवर ब्यान्ड माथितिर गइराखेको छ र साप्ताहिक रूपमा मजाको एउटा ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। गत साता चाहिँ स्पिनिङ टप बनेको थियो। अब आउने साता यो मिडल ब्यान्ड भनेको 2626 तिर छ, त्यो 2626 भन्दा माथि साप्ताहिक रूपमा क्लोजिङ दिन सफल भयो भने त्यस पछाडि यता जुन मिडल ब्यान्डलाई तोडेर बेरिस क्रसओभर गरेको थियो अनि त्यस पछाडि बल्ल बुलिस क्रसओभर गर्न बजार सफल हुन्छ भन्ने कुरा बलिन्जर ब्यान्डबाट मैले जानकारी गराउन चाहेँ भने यता तपाईँको आरएसआई तपाईँको 51.81 मा पुगेर अहिले फेरि 46.23 मा छ र आरएसआईले यो लो भन्दा यो लो माथि बनायो, यो लो भन्दा यो लो माथि बनायो र अब यो लो पनि माथि बनाएर माथि फर्कन्छ जस्तो लाग्दछ। Higher low, higher high, higher low, higher high बनाउनु पर्छ। अहिलेसम्म त्यस्तै बनाएर अगाडि बढेको छ आरएसआई। साप्ताहिक रूपमा एमएसिडीले यो 7 डिसेम्बरकै सप्ताहमा यसले बुलिस क्रसओभर गरेको थियो। यो हप्ता चाहिँ अलिकति बार पनि लामो बन्यो, तर यो गएको हप्ता चाहिँ बार छोटिएको छ, मधुरो बनेको छ। अब साप्ताहिक रूपमा एमएसिडीले यहाँ बुलिस हुक बनाएर उठ्यो भने एकदम मजबुत अप ट्रेन्डमा जान्छ बजार, होइन भने फेरि यस्तै प्रकारले बेरिस क्रसओभर गरेर तल जान पनि सक्छ। आशा गरौँ बुलिस हुक बनाएर माथि जानेछ, किन भन्दा अब देशमा एउटा चुनावी माहौल अथवा संसद पुनर्स्थापना गरेर जेनजीका मागहरूलाई सम्बोधन गरेर जेनजी सहितलाई समेटेर सर्वदलीय सरकार बनाएर अनि चुनावमा जाने बहस पनि चलिराखेको छ। दुईटै कुराहरू जुनसुकै कुरा भए पनि, चुनाव भए पनि, यो सर्वदलीय सरकार बनाएर यता चाहिँ चुनावमा गए पनि दुवै कुरा बजारको लागि सकारात्मक हुन सक्छ। त्यो भइदियो भने यहीँबाट बुलिस हुक बनाएर बजार मजाले माथि जान सक्ने सम्भावना हुन्छ। स्टोकेस्टिक आरएसआईले डब्लु प्याटर्न जस्तो बनाएर दुवै लाइन 20 भन्दा माथि पुगेका छन्। 23.46 मा निलो छ र 21.18 मा रातो छ। दुवै 20 भन्दा माथि क्रस गर्नु भनेको एउटा पोजिटिभ सिग्नल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता यो एमएफआई चाहिँ कतिसम्म आएछ भन्दा पहिलाकै लोसम्म आएर 35बाट फेरि बढेर यो 54 सम्म पुगेर अहिले 49.14 मा पुगेर एमएसिडीले क्लोजिङ दिएको छ। एमएसिडीबाट एमएसिडी यो मनी फ्लोबाट हेर्दाखेरि अलिकति गत हप्ता चाहिँ बजारमा सप्लाई भएको कि पैसा आउट भएको कि भन्ने सम्भावना देखिन्छ भन्ने कुरा मैले यो साप्ताहिक रूपमा नेप्सेको अवस्थाको बारेमा तपाईँलाई जानकारी गराउन चाहेको थिएँ। अब हाम्रा कुरा मात्रै सुनेर तपाईँले बाई सेल र नयाँ रणनीति बनाउने होइन, हाम्रा कुरालाई रेफरेन्सको रूपमा लिने अनि आफैले सेल्फ स्टडी गरेर डिसिजन गर्नुपर्छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। सेल्फ स्टडी गर्नको लागि नलेजमा केही न केही इन्भेस्टमेन्ट गर्नुहोस् भन्ने पनि हामी अनुरोध गर्दै आइराखेका छौँ। र यो गएको हप्ता सबभन्दा बढी अपरेटरहरूले बाहिर सेल गरेका कम्पनीहरू जस्तै सूर्य ज्योति लाइफ 44ले 1,59,000 किता किनेको रहेछ। त्यस्तै गरी यो सप्तकोशी 46ले किनेको रहेछ, मन्जुश्री फाइनान्स 63ले किनेको रहेछ, राती 81ले किनेको रहेछ, त्यस्तै गरी रिभर्स फल 32ले किनेको रहेछ, बुटवल पावर 58ले किनेको रहेछ, एलएसी 2,07,000 किता 10ले किनेको रहेछ, युनाइटेड मोदी हाइड्रो 62ले किनेको रहेछ, त्यसै गरी एसबिडिएल 62ले र मन्जुश्री 60ले किनेको रहेछ। यसरी हेर्दा मन्जुश्री अलिक बढी एकुमुलेसन भएको, सूर्यज्योति एकुमुलेसन भएको देखियो भने नेपाल लाइफ इन्सुरेन्स सबभन्दा बढी 33ले सेल गरेछ। त्यसै गरी यो बाराई 83ले 1,24,000 किता बेचेछ। त्यसै गरी यो एसवाई प्यानल नेपाल 58ले बेचेछ। त्यसै गरी बाराई 62ले बेचेछ, एसएनएलआई 65ले बेचेछ, सूर्यज्योति 33ले बेचेछ। बेच्ने भन्दा नि बाई नै बढी छ, यसको 13% बोनस नगद लाभांश पनि छ। त्यस्तै गरी युएमआरएच, एचआरएल, युएमआरएच लगायतका कम्पनीहरू बढी डिस्ट्रिब्युसन भएका रहेछन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर यहाँ भएका विभिन्न फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर सेयर कारोबारमा अध्ययनलाई जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। जुन कोड प्रयोग गर्दा तपाईँले यहाँ गएर जुनसुकै प्याकेज लिँदाखेरि पनि सबभन्दा उत्कृष्ट प्याकेज त डायमन्ड प्लस छ। यो 22,222मा तपाईँले हाम्रो कोड प्रयोग गर्नुभयो भने, जस्तै आरएजेयु राजु जियुआरयु गुरु भनेर प्रयोग गर्नुभयो भने 22,222मा तपाईँले 17,777मा पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी आजको भिडियोमा फाइनान्स सेक्टर अन्तर्गत रहेका 15वटा फाइनान्स कम्पनीहरूको फर्स्ट क्वार्टरको रिपोर्टलाई विश्लेषण गरेर यी कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा पनि जानकारी दिने जमर्को गरेका छौँ। प्राइसको आधारमा अहिले सबभन्दा महँगो प्राइस मन्जुश्री फाइनान्स रहेछ 709, आइसिएफसी जसको हामी आज टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ 620, त्यसै गरी यो नेपाल फाइनान्स 612, त्यसै गरी यो मल्टिप्रपोज 573, त्यसै गरी गुडविल 556, एसआइएफसी 492, गोर्खा 486 र सिएफसिएल 462 रहेछ। प्राइसमा सबभन्दा महँगो एमपिल र आइसिएफसी देखियो भने सबभन्दा सस्तो पोखरा फाइनान्स, त्यस्तै गरी Samriddhi finance, Janaki finance, Reliance finance, progressive finance, BFC लगायतका कम्पनीहरू अहिले प्राइस सस्तोमा देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा सबभन्दा बढी पेड अप क्यापिटल बनाएर पुँजी पनि बढाउँदै आफ्नो व्यापार व्यवसाय पनि बढाउँदै जाने कम्पनीमा मन्जुश्री देखिन्छ। 1 अरब 35 करोड 15 लाख 52 हजार भन्दा बढी यसको चुक्ता पुँजी छ। दोस्रोमा आइसिएफसी छ 1 अरब 18 करोड 34 लाख 70 हजार, तेस्रोमा रिलायन्स छ 1 अरब 12 करोड 14 लाख 52 हजार, पोखरा फाइनान्स 1 अरब 8 करोड 25 लाख 56 हजार, यो गुहेश्वरीको 1 अरब 1 करोड 21 लाख 76 हजार र एसआइएफसीको 1 अरब पुँजी रहेछ र अरू बाँकी सबै कम्पनीहरूको अरबभन्दा कम पुँजी रहेछ। सबभन्दा कम पुँजी भएको मल्टिपर्पोज फाइनान्स कम्पनी जसको 61 करोडभन्दा माथि रहेछ, जानकी 69 करोड, एनएफएस चाहिँ 75 करोड, यी कम्पनीहरूको पुँजी कम छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भ मजबुत भएको कम्पनीमा लगानी गर्दाखेरि सुरक्षित लगानी हुन्छ भनेर हामीले पढ्छौँ। आइसिएफसी सबभन्दा बढी रिजर्भ बनाएर बस्न सफल भएको रहेछ। यसले चाहिँ 98 करोड 94,39,000 भन्दा बढी रिजर्भ जम्मा गरे बसेको रहेछ, जुन कम्पनीले बोनस सेयर घोषणा गरेर पनि बुक क्लोज गरिसकेको छ। त्यसै गरी दोस्रो रिजर्भ बढी हुनेमा गुडविल रहेछ, जसको 94 करोड 85 लाख 30 हजार रहेछ। तेस्रोमा मञ्जुश्री रहेछ, जसको 78 करोड 21 लाख 66 हजार यसको रिजर्भ छ। चौथोमा चाहिँ तपाईँको गुह्येश्वरी रहेछ 58 करोडभन्दा माथि, एसआइएफसी 40 करोडभन्दा माथि, त्यसै गरी यो गोर्खा फाइनान्स 29 करोडभन्दा माथि। धेरै रिजर्भ भएका टप 5 कम्पनीहरू यी देखिए भने रिजर्भ नेगेटिभ भएकोमा जेएफएल, पिएफएल, एसएफसिएल, आरएफएल यी कम्पनीहरूको रिजर्भ नेगेटिभ छ। नेगेटिभ रिजर्भ भएको कम्पनीमा लगानी गर्नुहुन्न भनेर हामीले पढ्छौँ। त्यसै गरी मल्टिप्रपोज सबभन्दा कम रिजर्भ हुनेमा जम्मा यसको कति रहेछ, 11 करोड 95 लाख 79 हजार मात्रै रिजर्भ रहेछ। सिएफसिएल, बिएफसिएल, एनएफएस लगायतका कम्पनीहरूको रिजर्भ अलिक कमजोर रहेछ भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको खुद नाफा हो। खुद नाफामा पनि मञ्जुश्री फाइनान्स नै अगाडि देखियो। यसको कति देखियो त भन्दा 4 करोड 63 लाख 94 हजार यो फर्स्ट क्वार्टरमा यसले खुद नाफा आर्जन गर्न सफल भएको रहेछ। त्यस्तै गरी गुडविलको चाहिँ 3 करोड 73 लाख 84 हजार रहेछ। आइसिएफसीको 2 करोड 24 लाख 55 हजार रहेछ। यो सेन्ट्रल फाइनान्सको चाहिँ 1 करोड 84 लाख 44 हजार रहेछ। त्यस्तै गरी यो मल्टिप्रपोजको चाहिँ 1 करोड 35 लाख 67 हजार रहेछ। 1 करोडभन्दा माथि नेट प्रफिट गर्ने कम्पनीमै टप 5 कम्पनीहरू देखियो भने एकदमै लुजर कम्पनीहरू, नेट प्रफिट नेगेटिभ भएका कम्पनीहरू RL, FL, PFL, NFS, BFC, GUFL, Progressive, यी सबै कम्पनीहरूको नेट प्रफिट नेगेटिभ रहेछ। नेट प्रफिट नेगेटिभ भएको राम्रो मानिँदैन भनेर हामीले पढ्ने गर्छौँ। र अर्निङ पर सेयरमा सबभन्दा राम्रो गुडविल फाइनान्स रहेछ, जसको 15.81 यसको अर्निङ पर सेयर रहेछ, 20 भन्दा माथि भएको राम्रो भनेर हामीले पढ्छौँ। त्यसै गरी अर्को चाहिँ यो मञ्जुश्रीको 13.73 रहेछ। त्यस्तै गरी यो मल्टिप्रपोजको 8.89 रहेछ, सिएफसिएलको 7.78 रहेछ, आइसिएफसीको 7.59 रहेछ, एसआइएफसीको 1.38। अलिक बढी आया 10 भन्दा बढी इपिएस भएका दुईवटा मात्रै कम्पनी रहेछ, एउटा यो गुडविल र मञ्जुश्री, अरूको त्यति राम्रो इपिएस देखिएन। अब इपिएस नेगेटिभ हुनेमा त यिनै कम्पनीहरू देखिएला। हेर्नुहोस् यहाँबाट हेर्दाखेरि यो आरएलएफएल यस्ता कम्पनीहरू इपिएसमा नेगेटिभ देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको यो पी रेसियो नेगेटिभ भएको पनि राम्रो मानिँदैन, यी सबैको नेगेटिभ रहेछ। पी रेसियो एकदमै हाइएस्ट हुने कम्पनीमा जेएफएल, एसआइएफसी, आइसिएफसी, त्यसै गरी मन्जु मल्टिप्रपोज, सिएफसिएल पनि पी रेसियो हाई भएको कम्पनीमा रहेछ। त्यस्तै गरी मञ्जुश्रीको पनि 51.64 रहेछ र सबभन्दा कम पी रेसियो भएको गुडविल फाइनान्स कम्पनी आरएफएलको एकदमै कम रहेछ, यो त नेगेटिभ रहेछ, पी रेसियो नेगेटिभ भएको राम्रो मानिँदैन। सबभन्दा कम तुलनात्मक रूपमा फाइनान्समा कम भएको यो जिएफसिएल गुडविल फाइनान्स कम्पनी देखियो भने अब प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि सबभन्दा बढी भएको पिएफएल, त्यसै गरी एसएफएल, एनएफएस देखियो भने एमपिएफएल, मञ्जुश्री, आरएफएल कुनैको पनि price book value ratio 3 below देखिएन। एउटा बिएफसीको रहेछ 3 बिलो देखिएन यी टप कम्पनीहरूमा। एउटा जिएफसिएलको 3 बिलो रहेछ, जिएमएफएलको 3 बिलो रहेछ, अरू सबै कम्पनीको 3 भन्दा माथि यो प्राइस बुक भ्यालु रेसियो देखियो। यसरी सबभन्दा प्राइस बुक भ्यालु रेसियोमा गुडविल फाइनान्स सस्तो देखियो, गुह्येश्वरी सस्तो देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई हो। आरओईमा सबभन्दा राम्रो मञ्जुश्री 8.7, त्यसै गरी यो गुडविलको 7.89 र मल्टिप्रपोज फाइनान्सको 7.44, सिएफसिएलको 6.8, आइसिएफसीको 4.13। अलिकति राम्रो आरओई भएकै नै हुन्। अरू सबैको एकदमै कमजोर एसआइएफसी, अरू सबैको के छ भन्दा आरओई नेगेटिभ छ। यी कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ। रिटर्न अन एसेटमा सबभन्दा राम्रो एमपिएल, जिएफसिएल, सिएफसिएल देखियो भने अरूको एकदमै कमजोर देखियो। अब हामीले हेर्नुपर्ने एकदमै महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो। एनपिएलमा सबभन्दा कम एनपिएल नन पर्फर्मिङ लोनमा आइसिएफसी रहेछ 2.77, एसआइएफसी 3.34 अनि यो मञ्जुश्री कति देखियो भने 4.13। यी तिनवटा मात्रै कम्पनीको 5 बिलो एनपिएल रहेछ, अरू बाँकीहरूको 5 भन्दा माथि रहेछ र सबभन्दा हाइएस्ट जेएफएल 53.8, पोखरा 38.11, एनएफएस 13.11, सिएफसिएल 12.09, आरएफएल 10.19, यिनीहरूको एकदमै हाइएस्ट के देखियो त भन्दाखेरि तपाईँको यो एनपिएल देखियो। एनपिएल 5 भन्दा माथि भएको कम्पनीमा लगानी गर्न उचित हुँदैन भनेर हामीले पढ्ने गरेका छौँ। यस्तो अवस्था एनपिएलबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब बाँकी अरू इन्डिकेटरबाट पनि फाइनान्स सेक्टरको विश्लेषण गरौँ। अब हामीले फन्डामेन्टलिस्ट कम्पनी छान्नको लागि बुक भ्यालु पनि हेर्नुपर्ने हुन्छ। बुक भ्यालु 200 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर पढ्छौँ। त्यस मानेबाट हेर्दा सबभन्दा बेस्ट गुडविल फाइनान्सको रहेछ 200.26 रहेछ, आइसिएफसीको 183.63 रहेछ, मन्जुश्री 157.87 रहेछ, त्यस्तै गरी गुह्येश्वरीको 157.35 रहेछ, एसआइएफसी 140। यिनीहरू टप 5 बुक भ्यालु भएका कम्पनीहरू देखियो भने जानकी फाइनेन्सको त बिजोगै रहेछ बुक भ्यालु -1.98 बिजोगै रहेछ। त्यसै गरी यो पिएफएलको 48.08 यसको पनि बिजोगै हो। एसएफसिएल 100 भन्दा तल बुक भ्यालु भएका कम्पनीहरू आरएफएल, एसएफसिएल, पिएफएल, जिएफएल देखियो, जुन कम्पनीमा लगानी गर्न हुँदैन भनेर हामीले थ्योरीमा पढ्छौँ। 100 भन्दा तल बुक भ्यालु भएको राम्रो होइन, खतम हो भनेर हामीले पढ्छौँ। यी कम्पनी एकदमै कमजोर देखियो भने अब हामीले हेर्नुपर्ने लगानीकर्ताको नजरबाट आँखा लगाउनु पर्ने इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल प्रफिट हो। डिस्ट्रिब्युएबल प्रफिटबाट सबभन्दा हाइएस्ट डिस्ट्रिब्युएबल प्रफिट फेरि आइसिएफसीको रहेछ। यसको कति रहेछ भन्दा 15,72,98,000 भन्दा बढी यसले बाँड्न मिल्ने नाफा जम्मा गरेर बसेको छ। दोस्रोमा मन्जुश्री 14,15,33,000 रहेछ। तेस्रोमा एसआइएफसिआर भनेको यो श्री इन्भेस्टमेन्ट जसको जम्मा 6,43,44,000 रहेछ। त्यसै गरी मल्टिप्रपोजको 1,35,67,000। यी कम्पनीहरू नेगेटिभ डिस्ट्रिब्युएबल प्रफिट भएको जेएफएल पनि रहेछ। अरू बाँकीको डिस्ट्रिब्युएबल प्रफिट पनि के छ भन्दा पुरै नेगेटिभ छ, पुरै नेगेटिभ छ। यी कम्पनी खतम छन् र यसबाट हेर्दा सबभन्दा राम्रो आइसिएफसी देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बाँड्न मिल्ने नाफाको आधारमा बाँड्न मिल्ने डिभिडेन्ड क्यापेसिटी हेर्नुपर्छ। त्यसबाट हेर्दा डिस्ट्रिब्युएबल इपिएसमा पनि आइसिएफसी नै एक नम्बर देखियो 13.29, त्यसै गरी मन्जुश्री 10.47, 10 भन्दा माथि डिभिडेन्ड क्यापेसिटी भएका अरू बाँकीको एसआइएफसिआर, त्यसै गरी मल्टिप्रपोज, जेएफएल यी कम्पनीहरू देखिए। अरू बाँकी सबैको के छ भन्दा नेगेटिभ डिस्ट्रिब्युएबल इपिएस छ। यसरी फाइनान्स कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदाखेरि सबभन्दा बेस्ट चाहिँ हरेक इन्डिकेटरबाट एभरेजमा तुलना गर्दा आइसिएफसी, मन्जुश्री र गुडविल फाइनान्स कम्पनी र अर्को चाहिँ तपाईँको गुह्येश्वरी देखियो भने एकदमै खतम चाहिँ यो जानकी, पोखरा लगायतका कम्पनीहरू एकदमै कमजोर कम्पनीको रूपमा देखिए भन्ने कुरा यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि फाइनान्स कम्पनीको टेक्निकल अवस्था यहाँबाट निरन्तर रूपमा डाउन ट्रेन्डमा lower high lower low lower high lower low lower high lower low बनाउँदै यहाँसम्म झरेर यहाँबाट एउटा अप ट्रेन्ड समातेको थियो, तर हायर हाई बनाउन सकेन। यो हाईभन्दा माथि गएर क्लोजिङ दिएको भए हायर हाई बनाउन सक्थ्यो, सकेन। 2380 देखि 2425 मा फाइनान्स सेक्टरको एउटा स्ट्रङ के देखियो त भन्दा रेसिस्टेन्ट देखियो। यतैदेखिको रेसिस्टेन्ट छ, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्टलाई हेर्नुहोस्। धेरै समय यो लेभलमा एकचोटि यहीँबाट यो जेनजी आन्दोलन पछाडिकै कुरा गर्दा यहाँ ठोकियो, यो क्यान्डल पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकियो, यहाँ ठोकियो, अहिले पनि ल त्यही एरियामा ठोकिएर झरेको छ र अबको अहिले यो सपोर्ट जोनमा आएको छ। सपोर्ट जोन भनेको कतिमा छ भन्दा 2285 देखि 2335 मा छ, जहाँ 0.236 नन ट्रेडिङ जोनको पोइन्ट पनि छ, सिक्वेन्स पोइन्ट। यो लेभलमा आएर मजाको यसले इन्भर्टेड ह्याम्बर क्यान्डल अन्तिम दिन बिहिबार बनाएको रहेछ। Doji hammer inverted hammer candle बनाएको रहेछ र यो लो भन्दा यो लो हाई बनाएर हायर लो बनाएर फेरि यो लो पनि हायर लो बनाएर फर्कन खोजेको हो कि जस्तो अवस्था देखिन्छ, तर हायर लो बनाए पनि लोवर हाई लोवर हाई बनाउँदैछ। यो अप ट्रेन्डमा गइसकेको छैन, तर सपोर्ट जोनमा छ। 2285 देखि 2335 को सपोर्ट जोनमा छ र अहिले यो 2260 मा यसले क्लोजिङ दिएको रहेछ। यहाँबाट उठ्यो भने यसको रेसिस्टेन्स 2380 देखि 2425, जहाँ 0.382 को पोइन्ट पनि पर्छ र यसलाई ब्रेकआउट गरेपछि बल्ल 2530 देखि 2580 को लेभलमा यो जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट फाइनान्स सेक्टरको बारेमा जानकारी गराइसकेपछि चुकुलको सपोर्ट पनि त्यतै छ, चुकुलको रेसिस्टेन्ट त्यता छ, 2351 देखि 2375 तिर छ। ट्रेन लाइन यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। अब हामीले भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन सेलिङको भोल्युम रहेछ। त्यस पछाडि यता पिभोटबाट हेर्दा पिभोटको बेस लाइनलाई ब्रेकआउट गर्न सकिराखेको छैन। त्यसै गरी यो सुपर ट्रेनबाट हेर्दा यता सेल सिग्नल दिएको, अहिलेसम्म बाई सिग्नल दिएकै छैन सुपर ट्रेनले। एमए 50 डेजबाट हेर्दा त्यही एमए 50 डेजलाई अहिले रेसिस्टेन्स बनाइराखेको छ। जब मुभिङ एभरेज 50 दिनभन्दा माथि क्यान्डलले क्लोजिङ दिन्छ तब यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था फाइनान्स सेक्टरलाई विश्लेषण गर्दा देखिन्छ भने यो सेक्टर अन्तर्गतको फन्डामेन्टलमा पनि राम्रो कम्पनी आइसिएफसीको टेक्निकल अवस्था विश्लेषण गर्दा 610 देखि 620 को एउटा स्ट्रङ यसको के रहेछ भन्दा सपोर्ट जोन रहेछ, जुन जोन 0.236 पनि पर्दो रहेछ र यसले क्लोजिङ चाहिँ 620 मा दिएको रहेछ र अन्तिम दिन मजाको बेरिस क्यान्डल बनाएर क्लोजिङ दिएको रहेछ। यो पनि निरन्तर डाउन ट्रेन्डमै छ, lower high lower low lower high lower low बनाउँदै झरिराखेको छ। यो हाईले हायर हाई बनाउन सकेन, फेरि लोवर हाई लोवर लो बनाइराखेको छ र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइन पनि यतैतिर पर्दो रहेछ। अब यो ट्रेन लाइनलाई ब्रेकआउट गर्दै 0.382 लाई ब्रेकआउट गर्दै माथि जान सफल भयो भने 650 देखि 660 को यात्रा यसले गर्न सक्छ, होइन भने यसको स्ट्रङ सपोर्ट यही हो 610 देखि 620। त्यहाँभन्दा तल झऱ्यो भने यतातिरको एउटा सपोर्ट हुनसक्छ, यसको 580 देखि 500 600 तिरको लेभलको एउटा सपोर्ट हुनसक्छ भन्ने कुरा प्राइस सेक्सनबाट मैले यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। भोल्युम सेलिङको छ तर एभरेज भोल्युमभन्दा तलकै भोल्युम छ। यो दिन बाइङ रहेछ, अर्को दिन सेलिङ रहेछ। भोल्युमबाट पनि त्यति आक्रामक रूपमा सेल चाहिँ भएको छैन। सुपर ट्रेनबाट यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा ठोकिएर S1 मा सपोर्ट लिएर माथि उठ्न खोजेको रहेछ। 50 दिनको मुभिङ एभरेज लाइनलाई यसले पनि निरन्तर रूपमा के बनाइरहेको छ भन्दा रेसिस्टेन्ट बनाइराखेको छ र अब भोलि यो लाइनलाई ब्रेकआउट गरे, यो ट्रेन लाइनलाई ब्रेकआउट गर्न सफल भयो भने 650 देखि 660 सम्मको यात्रा तपाईँले राख्न सक्नुहुन्छ। यतातिर आसी बाई सिग्नल बाई क्यान्डल आयो भने भोल्युमले सपोर्ट गर्यो भने इन्ट्री गर्न सक्नुहुन्छ। फाइनान्स सेक्टरमा त्यति ठुलो मुभ त आएको छैन। एउटा मन्जुश्री फाइनान्स कम्पनीमा अलिकति खेलाडी अपरेटरहरू लागेको अघि हामीले ब्रोकर फोरसिटबाट पनि देखायौँ। अरू फाइनान्स कम्पनी त्यति चार्मिङ देखिएन, तर फाइनान्स सेक्टर बढ्दाखेरि यो फन्डामेन्टलिस्ट कम्पनी आइसिएफसी पनि बढ्न सक्ने सम्भावना हुनसक्छ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी विभिन्न टेक्निकल चार्टबाट हेर्दाखेरि यो आइसिएफसीको अवस्थाको बारेमा तपाईँलाई जानकारी गराएँ। कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो भन्ने कुरा फेरि पनि राख्दै हाम्रो यो साप्ताहिक रूपमा नेप्सेको प्राविधिक अवस्था, फाइनान्स कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी आइसिएफसीको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन, भुलिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ यस्ता प्रकारका भिडियोहरू पस्कनुको लागि भनेर बार बार अनुरोध गर्दै आइराखेका छौँ। र हामीसँग सामाजिक सञ्जाल फेसबुकबाट जोडिएर, ट्विटरबाट, टिकटकबाट जोडिएर पनि सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फलो गर्नुहोस्, यहाँबाट पनि म्यासेन्जरमा आउनुहोस् अनि त्यहाँबाट पनि कुरा गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण शनिबारिया भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।